जेसिजको आयोजनामा पर्वतमा भएको दोस्रो पर्वत जेसिज कप 7 ए साइड फुटबल प्रतियोगिताको उपाधि पोखराको रामघाट एफसीले जितेको छ। गत वर्षको पहिलो संस्करणमा उपविजेतामा चित्त बुझाएको पोखराकै गन्नी एफसीलाई पेनाल्टी सुटआउटमा 6-5 गोल अन्तरले पराजित गर्दै रामघाट विजेता बनेको हो। निर्धारित समयको दोस्रो हाफसम्म दुवै समूहबाट गोलरहित बराबरी भएपछि खेल पेनाल्टीमा पुगेको थियो। कुस्मास्थित बडागाउँ चौर खेल मैदानमा भएको खेलको पेनाल्टी सुटआउटमा रामघाट र गन्नी दुवै समूहले पाँचौं पटकसम्मको प्रहारमा लगातार गोल गर्दै खेललाई 5-5 गोलको बराबरीमा पुर्याएका थिए। छैटौं पेनाल्टीमा गन्नीका तर्फबाट अमिर गुरुङले प्रहार गरेको बललाई रतन हिताङले उत्कृष्ट रक्षा गर्दै हातको मद्दतले जाली बाहिर पठाए। रामघाटका गोलकिपरले गरेको यो रक्षा नै खेलको निर्णायक क्षण बन्यो। पेनाल्टीको अन्तिम प्रहारका रूपमा आकाश थपलियाले बललाई जाली चुमाएपछि खेल 6-5को गोल अन्तरमा रामघाट एफसीले जितेको हो। नकआउट प्रणालीमा विभिन्न जिल्लाका 27 टोलीहरूबीच भएको प्रतिस्पर्धामा विजेता बनेको रामघाट एफसीले 1,11,111 रुपियाँ नगदसहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। उपविजेता बनेको गन्नी एफसीले 55,555 रुपियाँसहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। प्रतियोगितामा प्लेयर अफ the tournament रामघाटका मनिष तामाङ, best goalkeeper रामघाटका रतन हिताङ, बेस्ट मिडफिल्डर गन्नीका लिलजङ तामाङ, बेस्ट डिफेन्डर गन्नीका तकदिर घले र हाई स्कोरर गन्नीका सन्दीप राणा घोषित भएका छन्। खेलाडीहरूलाई पुरस्कार वितरण गर्दै जलजला गाउँपालिकाका अध्यक्ष राजुप्रसाद आचार्यले स्वस्थ र अनुशासित नागरिक तयार गर्नका लागि खेलकुदको भूमिका महत्त्वपूर्ण हुने बताए। जिल्लामा अन्य खेलहरूको आयोजना धेरै मात्रामा हुने भए पनि विभिन्न समस्याका कारण फुटबल भने यदाकदा मात्रै आयोजना हुने गरेको भन्दै उनले आयोजक पर्वत जेसिजलाई धन्यवाद दिए। हाम्रो समाजमा खेलकुदको विकास हुनु भनेको स्वस्थ, अनुशासित र सृजनशील पुस्ताको विकास हुनु हो। त्यसैले स्थानीय तह, विद्यालय, सङ्घ संस्था, निजी क्षेत्र र अभिभावक सबैले खेलकुदलाई प्राथमिकता दिन आवश्यक छ, उनले भने। अरू खेलको तुलनामा फुटबल प्रतियोगिता केही कम आयोजना भएकोले पनि होला यसको विकास आशातीत रूपमा भएको देखिँदैन। तर हामीले प्रतिभावान खेलाडीलाई उचित प्रशिक्षण, खेल मैदान र अवसर उपलब्ध गराउन आआफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ। सामाजिक सेवाका क्षेत्रमा विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आइरहेको जेसिजले सन् 2026मा पनि अभिप्रेरित युवा र समुदायको रूपान्तरणका लागि वान टिम वान भिजन भन्ने नाराका साथ प्रतियोगिताको आयोजना गरेको अध्यक्ष शर्मिला शर्माले बताइन्। खेल क्षेत्र र त्यसमा पनि विशेष गरी फुटबलको विकासमा सम्भावनाको खोजी गर्नका लागि प्रतियोगिता गरिएको उनको भनाइ छ। जेसिज तथा गैर जेसिजहरूका लागि आयोजना हुने यस्ता प्रतियोगिताले आपसी सम्बन्ध विस्तारमा सहयोग पुगेको प्रतियोगिताका संयोजक अन्जोल कर्माचार्यले बताए। पर्वत जेसिजका कामहरूलाई जिल्लाभित्र मात्र सीमित नराखी अन्य जिल्लाका जेसिज तथा जेसिज बाहिरका सङ्घ संस्था र क्लबहरूसँग जोड्नका लागि पनि यो प्रतियोगिता महत्त्वपूर्ण हुने उनको भनाइ थियो। गत वर्ष आयोजना भएको पहिलो संस्करणको उपाधि होटेल बेन्जु पोखराले जितेको थियो। अघिल्लो संस्करणमा जेसिजका विभिन्न शाखा तथा जेसिज बाहिरका खेलकुद क्लब, युवा क्लब समूह र व्यक्तिगत रूपमा निर्माण भएका 19 समूहहरूबीच प्रतिस्पर्धा भएको थियो। फाइनलमा पोखराकै गन्नी फुटबल क्लबमाथि 2-0 गोलको जित निकाल्दै बेन्जु विजेता बनेको थियो।